प्रधानमन्त्री केपी ओलीले नमज्जाले झुक्काए किसान। 2 दिन अघि मल टन्नै छ, मलको अभाव छैन भने र 2 दिनपछि फेरि मल कहाँ छ, मलाई मल चाहियो भन्दै थर्काए कर्मचारी। हो साथीहरू, तपाईहरुलाई आज म यो भिडियोमा हाम्रो देशको प्रधानमन्त्रीज्यूले कसरी डबल स्ट्यान्डर्ड भूमिका खेल्नुहुन्छ, स्टन्टबाजमा कसरी रमाउनुहुन्छ र एकपछि अर्को उहाँले कसरी झुटो बोल्नुहुन्छ, वास्तविकतालाई पर राखेर भ्रम कसरी छर्नुहुन्छ भन्ने कुरा यो भिडियोमा प्रधानमन्त्रीज्यूकै बोलीबाट उहाँकै भेरिफाइड फेसबुक एकाउन्टबाट म तपाईहरुलाई देखाउँदैछु। करिब 2-3 दिन अगाडिको कुरा हो। उहाँले फेसबुकमा लेख्नुभयो, यस वर्ष खेतीपातीको समयमा रासायनिक मलको अभाव नहोस् भनेर सरकारले विशेष ध्यान दिएको छ। कृषि मन्त्रालयले दिएको जानकारी अनुसार तत्कालका लागि 28,824 मेट्रिक टन मल मौजदात छ भने 1,40,504 मेट्रिक टन मल आउने क्रममा छ। यति बेला कृषि सामग्री कम्पनीमा 29,111 मेट्रिक टन मल मौजदात छ, जसमा युरिया, डिएपी र पोटास यति यति भनेर र साल्ट ट्रेडिङ कम्पनीमा पनि यति यति भनेर उहाँले डाटा नै हाल्नुभएको छ। यो स्क्रिनसट हेर्नुहोला र अन्तिममा लेख्नुभएको छ, खेतीबारी हराभरा बनाऊ, कतै मलको अभाव महसुस भए सम्बन्धित निकायमा जानकारी गराउनुहोस् भनेर उहाँले लेख्नुभयो। त्यसपछि त्यहाँनिर कमेन्ट के आयो भन्दा सब किसानहरूले आक्रोश पोखे, हामीले मलै पाएको छैन, तपाईँ मलको अभाव छैन भन्नुहुन्छ, धान रोप्ने बेला मल पाइएन, यो त्यो भनेर कमेन्ट गरे। अनि त्यहाँबाट तहल्का मचियो। त्यसपछि प्रधानमन्त्रीज्यूले के गर्नुभयो तपाईँलाई थाहा छ? त्यो पनि म अन्तबाट होइन, प्रधानमन्त्रीज्यूकै आधिकारिक फेसबुक पेजबाट भन्दैछु। मलको अभाव भएको गुनासो आएपछि उहाँले के गर्नुभयो, सम्बन्धित निकायहरूलाई, कृषि मन्त्रालय, उद्योग मन्त्रालय लगायतका चाहिँ विभिन्न अधिकारीहरूलाई बोलाएर तत्काल मलको व्यवस्था गर्न बल्ल निर्देशन दिनुभयो उहाँले। है, निर्देशन मात्र दिनु भएन, यहाँनिर 3-4 बुँदे चाहिँ यहाँनिर लेखिएकै छ, यो यस्तो गर्ने, यो यस्तो गर्ने भनेर उहाँले चाहिँ ड्राफ्ट बनाउनु भयो। त्यति मात्र हो र भिडियोमा उहाँले के भन्नुभएको छ भन्दा, त्यो भिडियो नि उहाँले उहाँकै फेसबुकमा पोस्ट गर्नुभएको छ, तपाईँहरूले मलको व्यवस्था किन गर्न नसकेको? मलको व्यवस्था गर्नलाई तपाईँहरूको कम्पनी बनाएको होइन, मलाई मल चाहियो, यहाँ मल कहाँ छ, मल तुरुन्त चाहियो, मलाई मल चाहियो के मल भन्दै उहाँले कर्मचारीलाई थर्काउनु भएको छ। जबकि 2 दिन अगाडि उहाँले टन्नै मल छ, किसानलाई अभाव हुँदैन, खेती हराभरा बनाम भनेर पुरै डाटासहित पोस्ट गर्नुभएको थियो। ल हेर्नुहोस्, यसरी डबल स्ट्यान्डर्ड मान्छे, स्टन्टबाज गर्ने मान्छे र हावातालमा भ्रम फैलाउने मान्छे प्रधानमन्त्री भएपछि अनि किसानले सुख पाउलान्? अनि त्यहाँबाट मल बेलैमा पाइएला त? अचम्म छैन यो कुरा? सम्माननीय प्रधानमन्त्रीज्यू, विनम्रतापूर्वक अनुरोध छ हजुरलाई, यस्तो नगर्नुहोला, किसानको पीडा बुझ्नुहोला। वास्तविक डाटा पाएर किसानको समस्या के छन्, मल पाएका छन् कि छैनन् भन्ने कुरा ग्राउन्डबाट बुझेर मात्र फेसबुकमा लेख्नुहोला। Thank you.